बाट आउनुभयो। अनि तपाईँहरू मिथिलाबाट।
अब यहाँ उहाँहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो नपरोस् भन्ने हिसाब किताबले अब यहाँ हाम्रा चाहिँ सबै भोलन्टियर साथीहरू चाहिँ खटि नै राख्नु भएको छ।
नमस्कार, यहाँलाई जनमुक्ति खबरमा हार्दिक स्वागत गर्दछु।
हजुरलाई नमस्कार।
जस्तो यो लामो समयदेखिबाट यहाँको पूजाआजा भएको हामीले थाहा पाएका छौँ। हामी चितवनवासी भएको नाताले यो गर्वको विषय पनि छ। यो थारूको संस्कृतिमाथि एउटा राम्रो पक्ष पनि छ। यसले पर्यटनको हिसाबले पनि राम्रो मानिन्छ। चितवनलाई चिनाउनको लागि यो विक्रम बाबा मेलाको चर्चा परिचर्चा हुने गरेको छ। यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
यसको व्यवस्थापन अब चाहिँ कसरी गरिएको छ भन्दाखेरिमा अब विगतदेखि जुन एउटा परम्परा रहँदै आएको छ, अब हामीले चाहिँ तपाईँको चाहिँ जुन भक्तजनहरूलाई अब हुहीँबाट चाहिँ पैदल यात्रा चाहिँ पारीबाटै चाहिँ हिँडेर आउने जुन चाहिँ छ होइन। अब चाहिँ तपाईँको अब कुनै पनि चिज उहाँहरूको चाहिँ सबैभन्दा हामीलाई के छ भने सतर्क चाहिँ तपाईँको यहाँ फोगरदेखि लिएर अब चाहिँ कसैको सामान हराउँछ कि भन्ने सबैभन्दा हामीलाई बढी चिन्ताको विषय हो र यसलाई हाम्रो चाहिँ सबै भोलन्टियर साथीहरू चाहिँ लागिराख्नु भएको छ। अब अन्य कुराहरू त अब चाहिँ व्यवस्थापन भन्ने कुराहरूमा अब यहाँ सबै पूजादेखि व्यवस्थापन अब चाहिँ सबै साथीहरूलाई चाहिँ हामीले चाहिँ लगाइराखेकै छौँ र हामीले चाहिँ बाहिरबाट चाहिँ अब हेरि नै राखेका छौँ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम साजन कुमार महतो।
साजन कुमार महतो, पूजा व्यवस्थापन समितिको संयोजक हालको अहिले विक्रम बाबा।
हजुर हजुर, हालको अहिले म पूजा।
जस्तो अहिले मैले यहाँ यो ठाउँमा हिँड्दाखेरि केही अलिकति अर्कै कुरा सुने।
हजुर,
यो सधैँ चाहिँ यो थारूको बाहुल्य क्षेत्र रहेको र यो धार्मिक आस्थाको केन्द्र पनि हो। यो ठाउँ थारूहरूले नै स्थापना गरेको भनेर हामीले किंवदन्तीमा बुझ्छौँ। तर यसपालि नेपाली काङ्ग्रेसको जिल्लाको नेतृत्व आएर शुभारम्भ गर्यो भन्ने सुनिन्छ, कस्तो लाग्यो यहाँलाई?
त्यस्तो छैन नि, कहाँ त्यस्तो भएको छ। यहाँ त हामी चाहिँ तपाईँको चाहिँ पूजा व्यवस्थापन समितिको संयोजक स्वयं म आफै बसेर र यहाँको चाहिँ तपाईँको चाहिँ अब कर्नेल साहब बस्नुभएको थियो। अब यहाँका चाहिँ अब प्रशासनका चाहिँ तपाईँको वार्डेन साहब हुनुहुन्थ्यो होइन। अब अन्य तपाईँको चाहिँ अब तपाईँको प्रतिनिधि जनप्रतिनिधिहरू अब चाहिँ आउनु पूजा गर्न सँगै आउनु त्यो स्वाभाविक कुरा हो। तर वास्तवमा चाहिँ तपाईँको पूजा व्यवस्थापन समितिको तर्फबाट हामी एउटा चाहिँ तपाईँको आधिकारिक रूपमा हामी दुईटा समितिको संयोजक म स्वयं आफू बसेको थिएँ र चाहिँ तपाईँको चाहिँ यहीँ प्रशासन र यहाँका चाहिँ राष्ट्रिय निकुञ्जकै मुख्य निकाय नै हामीले चाहिँ आमन्त्रण गरेर पूजा गरेका हौँ।
भनेपछि यहाँ राजनीतिकरणको हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्व आएर शुभारम्भ भएको होइन भन्नुहुन्छ?
होइन होइन, त्यस्तो केही पनि भएको छैन, यो बेकार कुरा हो।
यहाँ कार्यक्रम भइराखेको थियो,
कार्यक्रम चाहिँ तपाईँको हामीले पूजा गरिसकेपछि त अब को कार्यक्रम गर्न आउला?
पहिला तपाईँहरूले गर्नुभयो कि उहाँहरूले सुरुवात गर्नुभयो?
हामीले पहिला सुरुवात गरेको, म स्वयं आफू बसेर पूजा गरेको छु होइन।
पहिलाको थारू समुदायको व्यक्तित्वहरू आउनुभएको थियो।
थियो, सँगै थियो, सँगै हामीले मैले थारू कल्याणकारी सभालाई बोलाएको थिएँ होइन। तपाईँको चाहिँ यहाँको चाहिँ कर्नेल साहबलाई बोलाएको थिएँ, यहाँको चिफ सरलाई बोलाएको थिएँ र हामी दुइटै समितिका, त्योभन्दा बाहिरको त मैले इन्भाइट गरेकै होइन। त्यो अब आएर चाहिँ पूजा गर्नु त त्यो स्वाभाविक कुरा छ नि त।
यो ठिक छ। यो अब तपाईँहरूले हरेक वर्ष यसरी तपाईँ थारू समुदायको व्यक्ति पनि हुनुहुन्छ होइन, हामीलाई एउटा खुसीको कुरा पनि भयो। थारू समुदायकै व्यक्तिलाई यही तीर्थस्थलमा आएर हामीले अन्तर्वार्ता लिन पनि पायौँ। हरेक वर्ष लाग्छ हामीलाई लाखौँ रुपियाँ बस्नुपर्ने जस्तो लाग्छ, दिनमै हजारौँ रुपियाँ यहाँ चढाइन्छ भेटी, तर बचत चाहिँ 1-1.5 लाख रुपियाँ मात्र भयो भनेर अर्को संयोजकले भन्नुभयो। के 1-1.5 लाख मात्रै हो यत्रो भक्तजनले चढाएको भेटी?
कहिलेको कुरा, यो सालको कुरा गर्नुभयो कि विगतको?
अगाडि सालको।
अब विगतको कुराहरू के हुन्थ्यो कसो हुन्थ्यो भन्ने कुरा म त्यति चाहिँ अब त्यसको चाहिँ अब मैले जवाफ दिनुपर्ने त लाग्दैन होइन। अब म अहिले यसको मेन मुख्य संयोजक भएर आइसकेपछि मलाई लाग्छ त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ यहाँ कुनै पनि तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ कुनै पनि चिजहरू तपाईँको मुख्य तपाईँको चाहिँ सचिवालयमा नआइकन बाहिर बाहिरबाट त्यस्तो किसिमको चाहिँ भनौँ न विकृति होला जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
आज हामीले भरतपुर महानगरपालिका वडा नम्बर 23 मा रहेको विक्रम बाबाको मन्दिरमा आएर हामीले रिपोर्टिङ गरिराखेका छौँ। यो विषयमा यहाँहरूलाई कस्तो लाग्छ जनमुक्ति खबर हेर्दै गर्नुहोला। अहिले बिदा हुन्छौँ। हस्त नमस्कार।
भाइ,
आज तपाईँहरू यो विक्रम बाबाको मेलामा आउनुभएको छ, कुन ठाउँबाट आउनुभयो?
हामी काठमाडौँबाट आएको हो।
काठमाडौँबाट आउनुभएको छ।
हजुर, काठमाडौँबाट आएको।
यहाँ देश विदेश सबै ठाउँबाट एउटा आस्थाको केन्द्रको रूपमा रहेको यो विक्रम बाबा मेलामा तपाईँहरू काठमाडौँदेखिबाट आउनुभयो, यो कसले भनेर आउनुभयो, कहिलेदेखि आउन सुरु गर्नुभएको छ?
हजुर, हाम्रो अहिले भर्खरै फर्स्ट चान्स हो अहिले आएको, प्रथम पटक हो हजुर।
यो प्रथम पटक आउनुभयो, के सुनेर आउनुभयो यहाँ?
यहाँ अब
जे मागे पनि पुरा हुन्छ भनेर।
पुग्छ भगवान्निर
हजुर
विशेष त छोरा नहुनेलाई छोराको भाकल गऱ्यो भने पुरा हुन्छ भन्ने, अनि
भनेर।
हजुर हजुर।
छोरा छोरीको लागि नै राम्रो हुन्छ भन्ने सुनेको हो।
ए भनेपछि यो तपाईँहरूले मागेको कुरो पुग्छ भनेर तपाईँहरू
त्यही नै छ।
हजुर
काठमाडौँदेखिबाट आउनुभयो। सबैजना काठमाडौँबाट आउनुभयो? हजुर, जनकपुर आउनुभयो होइन, त्यहाँ जनकपुर धाम पनि छ। अनि यहाँ चाहिँ विक्रम बाबाको मेला यस्तो लाग्छ भनेर कसरी थाहा पाउनुभयो?
यहाँ हाम्रो परिवार छन्, हाम्रो परिवारहरू छन् यतै।
बिहामा आएको त्यही भएर।
ए, बिहामा आउँदाखेरि तपाईँहरू यहाँ मन्दिर पनि प्रवेश गरेर जाउँ, पूजाआजा गरेर जाउँ भनेर आउनुभयो।
हजुर
ए, ल ठिक छ, हामी यो जनमुक्ति खबर हेर्दै गर्नु होला।
ए
हामी यो विषयमा रिपोर्टिङ गरिराखेका छौँ। अहिले बिदा हुन्छ।
हस्, विक्रम बाबा की जय।
ए ल धन्यवाद।